सम्पूर्णमा नमस्कार साथीहरू, यदि डायबिटिज भइसकेको छ अथवा डायबिटिजबाट बच्न चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा डायबिटिज हुँदा रगतभित्र ग्लुकोजलाई नियन्त्रण गर्नको लागि कस्तो किसिमको खानेकुराहरूको सेवन गर्नुपर्छ, कस्तो किसिमको खानेकुराहरू बार्नुपर्छ, कुन कुन योगा एक्सर्साइज गर्नुपर्छ, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, यदि डायबिटिजबाट बच्न चाहनुहुन्छ अथवा डायबिटिज भइसके पछाडि रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न चाहनुहुन्छ भने एउटा कुरा क्लियर बुझ्नुहोला कि फाइबर प्रशस्त मात्रामा तपाईँको पेटभित्र गएको हुनुपर्छ, त्यो पनि खानाको साथमा। यदि खानाको साथमा प्रशस्त मात्रामा फाइबरयुक्त खानेकुरा सेवन गर्नुभयो भने यसले खानामा रहेको जुन ग्लुकोज छ त्यसको पाचनलाई स्लो गरिदिन्छ। पाचन स्लो हुने बित्तिकै बिस्तारै बिस्तारै रगतमा ग्लुकोज जाने गर्छ र बिस्तारै बिस्तारै रगतमा ग्लुकोज गयो भने त्यो बिस्तारै बिस्तारै खर्च पनि भइराखेको हुन्छ, जसको कारणले हाम्रो रगतभित्र ग्लुकोज एकैचोटि धेरै मात्रामा पुग्न पाउँदैन र फलस्वरूप हामीलाई त्यसबाट कुनै पनि किसिमको स्वास्थ्य समस्या उत्पन्न हुन पाउँदैन। त्यसकारण साथीहरू, यदि यो प्रक्रियालाई तपाईँ अपनाइरहनु भयो भने यदि डायबिटिज भएको छैन भने यसले डायबिटिजको जोखिमबाट बचाउन पनि मद्दत पुर्याउँछ। यदि डायबिटिज भइसकेको छ भने रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न तपाईँले मद्दत पुर्याउँछ। साथीहरू, फाइबर रिच खानेकुराको कुरा गर्दाखेरि यसमा एक नम्बरमा हरियो सागपातहरू आउने गर्छ, हरियो तरकारी आउने गर्छ। हरियो तरकारीमा सबैभन्दा एक नम्बरमा रहेको छ ब्रोकाउली। ब्रोकाउलीमा प्रशस्त मात्रामा फाइबर र पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। यसले रगतभित्र ग्लुकोजलाई नियन्त्रण गर्न हामीलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। दोस्रो नम्बरमा रहेको छ भिन्डीको तरकारी। भिन्डीको तरकारीले पनि रगतभित्र ग्लुकोजले अत्यधिक मात्रामा नियन्त्रण गर्न मद्दत पुर्याउँछ। यसले रगतभित्र ग्लुकोजको मात्रालाई कम गर्न पनि सहयोग पुर्याउने कार्य गर्छ। तेस्रो नम्बरमा रहेको छ काँचो कटहरको तरकारी। साथीहरू, काँचो कटहरको तरकारीले रगतभित्र ग्लुकोजको मात्रालाई कम गर्न मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यदि डायबिटिज भएको छ र त्यस्तो अवस्थामा कटहरको तरकारी सेवन गर्नुभयो भने यसले तपाईँको रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। चौथो नम्बरमा रहेको छ करेलाको तरकारी। साथीहरू, करेला हामी सबैलाई थाहा छ कि डायबिटिज हुँदा अनिवार्य खानुपर्छ, तर डायबिटिज हुँदा अथवा नहुँदा करेला नियमित रूपमा सेवन गर्नुभयो भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्नुको साथै रगतलाई सफा गर्न हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। पाँचौँ नम्बरमा रहेको छ पालकको साग। पालकको सागमा पनि प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट र फाइबर रहेको हुन्छ। यसले पनि रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यी तरकारीको अलावा अन्य थुप्रै तरकारीहरू छन् जसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, जस्तै बन्दागोबीको सेवन गर्न सकिन्छ, गाजरको सेवन गर्न सकिन्छ, काँक्रोको सेवन गर्न सकिन्छ। यिनीहरूमा फाइबर प्रचुर मात्रामा रहेको हुनाले यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न हामीलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, दोस्रो नम्बरमा रहेको छ फलफुलको सेवन। मध्ये एक नम्बरमा रहेको छ सुन्तलाको सेवन। साथीहरू, सुन्तलाको सेवन निश्चित मात्रामा यदि सेवन गरिराख्नुभयो भने यसले डायबिटिजको जोखिमबाट बचाउन पनि मद्दत पुर्याउँछ। यदि डायबिटिज भइसकेको छ र त्यस्तो अवस्थामा सेवन गर्नुभयो भने रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रणमा तपाईँले मद्दत पुर्याउँछ र साथै तपाईँको शरीरमा कमी भएका जति पनि भिटामिन्स मिनरल्सहरू छ त्यसको मात्रालाई पुरा गर्न मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो नम्बरमा रहेको छ स्याउको सेवन। स्याउलाई पनि निश्चित मात्रामा यदि हामी सेवन गऱ्यौँ भने यसले पनि रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। तेस्रो नम्बरमा रहेको छ किबीको सेवन। साथीहरू, किबीमा एकदमै ग्लुकोजको मात्रा कम हुन्छ, फाइबर प्रशस्त मात्रामा रहेको हुन्छ, भिटामिन सी प्रशस्त मात्रामा रहेको हुन्छ। त्यसकारण किबीको निश्चित मात्रामा सेवन गर्नुभयो भने यसले पनि रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, अर्को नम्बरमा रहेको छ एभोकाडोको सेवन। एभोकाडोमा पनि प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट र हेल्दी फ्याट रहेको हुन्छ। यसको सेवन गर्नुभयो भने पनि रगतभित्र ग्लुकोजको मात्रा नियन्त्रण गर्न तपाईँले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, अर्को फ्रुट रहेको छ कागती। कागतीको सेवन पनि डायबिटिज हुँदाखेरि अनिवार्य गरिराख्नुहोला। यसले हाम्रो शरीरमा पावरफुल एन्टिअक्सिडेन्ट र भिटामिन सी प्रदान गर्ने कार्य गर्छ, जसले हाम्रो शरीरमा विभिन्न किसिमको स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। त्यस्तै साथीहरू रहेको छ बेरीहरू। यसमा ब्लुबेरी, ब्ल्याकबेरी र स्ट्रबेरीको सेवन गर्न सक्नुहुन्छ। त्यस्तै चेरीको सेवन गर्नुभयो भने यसले पनि डायबिटिजमा धेरै राम्रो तपाईँले फाइदा पुर्याउने कार्य गर्छ। साथीहरू, यस्तै यदि हामी नासपातीको सेवन गऱ्यौँ भने नासपातीले पनि हाम्रो रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न मद्दत पुर्याउँछ। यसले खानामा रहेको जुन ग्लुकोज छ त्यसको शोषणलाई स्लो गराउन मद्दत पुर्याउँछ। फलस्वरूप ग्लुकोजको शोषण बिस्तारै हुने गर्छ र बिस्तारै रगतभित्र ग्लुकोज जाने गर्छ। साथीहरू, यसरी यस्ता किसिमका फ्रुटहरूमध्ये जुन तपाईँलाई सजिलै उपलब्ध हुन्छ त्यसको सेवन गरिराख्नुहोला। आफ्नो रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न मद्दत प्राप्त गर्नुहोला।
साथीहरू, डायबिटिजको बिरामीले सेवन गर्नुपर्ने खानेकुरामध्ये तेस्रो नम्बरमा रहेको छ लिन प्रोटिन भएका खानेकुराहरू। लिन प्रोटिन भनेको त्यस्तो किसिमको प्रोटिन जसमा खराब किसिमका बोसो कम मात्रामा हुने गर्छ। यस अन्तर्गत तपाईँ माछाको सेवन गर्न सक्नुहुन्छ, तपाईँ कुखुराको सेवन गर्न सक्नुहुन्छ, तपाईँ टर्कीको मासुको सेवन गर्न सक्नुहुन्छ, अन्डाको सेवन गर्न सक्नुहुन्छ। यसमध्ये तपाईँलाई जुन उपलब्ध हुन्छ त्यसको निश्चित मात्रामा नियमित सेवन गर्नुभयो भने यसले तपाईँको रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न तपाईँलाई मद्दत पुर्याउने कार्य गर्छ। नम्बरमा रहेको छ होल ग्रेन्सको सेवन। साथीहरू, होल ग्रेन्स अन्तर्गत प्रायःजसो हामी सेतो चामलको सेवन गर्ने गर्छौँ, तर सेतो चामलको जुन ग्लाइसेमिक इन्डेक्स छ त्यो बढी हुने गर्छ। त्यसकारण त्यस्तो ठाउँमा यदि खैरो चामल यानि कि ब्राउन राइसको हामी सेवन गऱ्यौँ भने यसले हाम्रो रगतभित्र ग्लुकोजको मात्रा नियन्त्रण गर्न हामीलाई मद्दत पुर्याउँछ। त्यस्तै हामी गहुँको पिठो सेवन गर्दाखेरि त्यसमा सबै चोकरहरू मिसिएको हुनुपर्छ, यानि कि चोकर सहितको गहुँको पिठोको रोटी हामी सेवन गऱ्यौँ भने यसले रगतभित्र ग्लुकोजको मात्रा नियन्त्रणमा राख्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। त्यस्तै साथीहरू, जौको पिठो हामी सेवन गर्न सकिन्छ। जौको सेवन गर्नुभयो भने यसले रगतभित्र ग्लुकोजको मात्रा नियन्त्रण गर्न हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यस्ता किसिमका यी जुन खानेकुराहरू छ यसलाई नियमित आफ्नो खानामा निश्चित मात्रामा सेवन गरेर आफ्नो रगतभित्र ग्लुकोजको मात्रा नियन्त्रण गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। यसको साथसाथै साथीहरू, दैनिक 1 घन्टा बिहान र आधी घन्टा साँझ पैदल हिँडेको हुनुपर्छ, त्यो पनि एउटा निश्चित स्पिडमा। साथीहरू, 1 घन्टा यदि पैदल दैनिक हिँड्ने गर्नुभयो भने यसले तपाईँको शरीरमा 200 देखि लिएर 350 क्यालोरी खर्च गराउन तपाईँले मद्दत पुर्याउँछ। यसको कारणले तपाईँको शरीरभित्र थप क्यालोरी जम्मा हुन पाउँदैन र डायबिटिजका कारण उत्पन्न हुने जुन स्वास्थ्य समस्या छ त्यसबाट तपाईँको शरीरलाई यसले जोगाउन मद्दत पुर्याउँछ। तपाईँको शरीरका आन्तरिक अङ्गहरूलाई स्वस्थ र निरोगी राख्न यसले मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, दैनिक कम्तीमा बिहानको टाइममा 1 घन्टा अनिवार्य पैदल हिँड्ने गर्नुहोला। साथीहरू, केही यस्ता खानेकुराहरू छन् जसलाई डायबिटिजको अवस्थामा बिल्कुलै सेवन गर्नु हुँदैन र यदि डायबिटिज छैन त्यस्तो अवस्थामा पनि यसको सेवनबाट जोगिनु भयो भने यसले डायबिटिजको जोखिमलाई कम गर्न मद्दत पुर्याउने कार्य गर्छ। 1 नम्बरमा रहेको छ सुगर मिसिएका यानि कि चिनी मिसिएका सबै किसिमका खानेकुरा र पिउने कुरा। खानेकुरामा आइसक्रिम भयो, केक भयो, पेस्ट्रीहरू भयो, पिउने कुरामा कोलाहरू भयो, विभिन्न किसिमका ड्रिङ्क्सहरू बजारमा उपलब्ध छन्, विभिन्न किसिमका जुसहरू उपलब्ध छन्। त्यस्ता किसिमका जुसहरूको सेवनबाट जोगिनु होला। कुरा अत्यधिक फ्राई गरेका खानेकुराको सेवनबाट जोगिनु होला। जस्तै हामी समोसाहरू खाने गर्छौँ, विभिन्न किसिमका पुरी भटुराहरू सेवन गर्ने गर्छौँ, त्यस्ता किसिमका फ्राई गरेका खानेकुराको सेवनबाट जोगिनु होला। अर्को कुरा अत्यधिक फ्याट भएका खानेकुरा। अत्यधिक फ्याट भनेको जसमा खराब किसिमका फ्याटहरू हुने गर्छन्, त्यस्तो किसिमको मासु जसमा अत्यधिक मात्रामा फ्याट छ र त्यो पनि खराब किसिमको फ्याट छ, त्यसको सेवनबाट जोगिनु होला। अल्कोहलको सेवन गर्दै हुनुहुन्छ भने अल्कोहलको सेवनलाई पनि बन्द गरिदिनु होला। अत्यधिक नुनको सेवनलाई बन्द गरिदिनु होला। अत्यधिक नुन प्रायःजसो प्याकेटका खानेकुराहरूमा हुने गर्छन्, त्यसकारण त्यस्तो किसिमको खानेकुराको सेवनबाट जोगिनु होला। मैदाको सेवनबाट जोगिनु होला। मैदाले पनि हाम्रो रगतभित्र ग्लुकोजको मात्रा ह्वात्तै बढाउने कार्य गर्छ, त्यसकारण त्यसको सेवनबाट जोगिनु होला। सक्नुहुन्छ भने यसलाई बन्द गरिदिनु होला। साथीहरू, यसको साथसाथै तपाईँहरू एउटा आसन छ, यसलाई नियमित रूपमा गरिराख्नु होला। त्यो आसनको नाम हो मण्डुक आसन। मण्डुक आसन यदि नियमित रूपमा गर्नुभयो भने यसले तपाईँको जुन डायबिटिजको जोखिम छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ र साथै रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न मद्दत पुर्याउँछ। मण्डुक आसन कसरी गर्नुपर्छ यसको लिङ्क तपाईँको डिस्क्रिप्सनमा मैले राखिदिएको छु, त्यसलाई हेरेर तपाईँ गर्न सक्नुहुन्छ। र साथै यो जुन आसन छ यसलाई खाना खाएको बेलामा गर्नु हुँदैन, गर्भवती महिलाले गर्नु हुँदैन, गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिले गर्नु हुँदैन। यदि उहाँहरूले गर्नु पर्यो भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्ने। अन्य व्यक्ति यसलाई खाली पेटमा बिहानको टाइममा 5 देखि लिएर 7 पटकसम्म गर्न सक्नुहुन्छ। यसको साथसाथै साथीहरू, यदि डायबिटिजको बिरामी हुनुहुन्छ भने दैनिक 1 चम्चा मेथीको दानालाई साँझको टाइममा पानीमा भिजाएर राख्नुहोला। भोलि बिहान उठ्नुहोला र खाली पेटमा यसको पानीलाई पनि सेवन गर्नुहोला, त्यो मेथीको दानालाई पनि खाने गर्नुहोला। लगातार यसलाई हरेक महिना 20 दिन खानुहोला, त्यसपछि 10-15 दिनको लागि छोडिदिनु होला, पुनः यसलाई 10-15 दिन लगातार खानुहोला, फेरि छोड्नुहोला, फेरि खानुहोला। यसरी गर्दै जानुभयो भने रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न तपाईँले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यी सबै कुराहरू अपनाएर तपाईँ आफ्नो रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।